नमस्ते दर्शक महानुभाव, आज हामी सबनेटिङ, एक्चुअली सबनेटिङ नै सुरु गर्छौँ। योभन्दा अगाडि हामी आइपी एड्रेस र त्यसको क्लासको बारेमा हामी डिस्कस गरिसकेका थियौँ। अब यसमा चाहिँ हामी सबनेटिङ सिधै, अब जेनरली हाम्रो के हुन्छ, आइपी एड्रेसमा नेटवर्क र होस्ट भनेर जुन अक्टेट हुन्छ, यसरी 1 2 3 चारवटा अक्टेटको आइपी एड्रेस हुन्छ हाम्रो, चारवटा अक्टेट 8 8 बिटको है। र हाम्रो क्लास ए को लागि पहिलो चाहिँ नेटवर्क हुन्छ, बाँकी तीनवटा होस्ट हुन्छ क्लास ए को लागि है। र क्लास बी को लागि दुईटा नेटवर्क, बाँकी दुईवटा होस्ट क्लास बी को लागि। र क्लास सी को लागि तीनवटा नेटवर्क र एउटा होस्ट। हामी क्लास ए बी सी को मात्रै कुरा गर्छौँ। क्लास ए हो भनेर कसरी चिन्ने? यदि फर्स्ट अक्टेटमा चाहिँ हाम्रो 0 देखि 126 सम्म देख्छौँ भने हामी क्लास ए को भनेर चिनिन्छ। र फर्स्ट अक्टेटमा हाम्रो चाहिँ 128 देखि 191 सम्म कुनै छ भने हामी क्लास बी को हो भनेर चिन्छौँ। र क्लास सी को भनेर हामी 192 देखि 223 भनेपछि इक्जाम्पलको लागि हामी यसमा चाहिँ 1 डट अथवा 10.0.0.1 भनेको एउटा आइपी एड्रेस हो जुन क्लास एमा पर्छ है। र क्लास बी को भनेपछि 129.128 पनि क्लास बीमै पर्छ है। 129.1.0.2 जे भए पनि एउटा इक्जाम्पल हो क्लास बी को आइपी एड्रेस। त्यस्तै हाम्रो क्लास सी को 192.168.1.2 क्लास सी को एउटा आइपी एड्रेस इक्जाम्पल है। अब यसमा चाहिँ हाम्रो क्लास सीमा तीनवटा नेटवर्क एउटा होस्ट, दुईटा अक्टेट चाहिँ नेटवर्कको लागि, दुईटा चाहिँ होस्टको लागि है। र हाम्रो चाहिँ यो जुन नेटवर्क हुन्छ त्यो चाहिँ फिक्स्ड हुन्छ भनेर हामी त्यो पहिलो भिडियोमा हामी गरिसकेका छौँ। अब चाहिँ हाम्रो क्लास ए को चाहिँ हामी अहिले डिस्कस गरौँ। क्लास ए को के हुन्छ, हाम्रो एउटा नेटवर्क हुन्छ र तीनवटा होस्ट हुन्छ यसरी। र यो एउटा नेटवर्क कति बिटको हुन्छ, फर्स्ट अक्टेट, सबै अक्टेट कति बिटको हुन्छ, 8 8 बिटको हुन्छ। 8 8 बिटको हाम्रो के हुन्छ, सबैवटा अक्टेट हुन्छ, सबैवटा अक्टेट 8 8 बिटको हुन्छ। फर्स्ट चाहिँ हाम्रो फिक्स हुन्छ, त्यही भएर यसलाई हामी यसरी /8 भनेर पनि लेख्छौँ है। कुनै पनि आइपी एड्रेस इक्जाम्पल मैले 10.0.0.1/8 लेखेँ भने यसरी पनि लेखिन्छ है। त्यो भनेको फर्स्टवाला चाहिँ हाम्रो कता गयो, फर्स्टवाला चाहिँ हाम्रो नेटवर्क हो है, 8। यसले के जनाउँछ भन्दाखेरि हाम्रो नेटवर्कको बिट 8वटा छन् भनेर है, नेटवर्कको बिट 8वटा छन्। अब त्यस्तै हाम्रो क्लास बी को लागि जनाउनु पर्यो भने 8वटा छन् भन्नुको मतलब फर्स्ट अक्टेटमा 8वटै हुन्छन् भनेपछि फर्स्ट अक्टेट मात्रै हाम्रो नेटवर्क हो भनेर हामी बुझिन्छ है। /8ले के बुझिन्छ, यो ग्रुप ए को हो भनेर बुझिन्छ, मतलब क्लास ए को हो, क्लास ए को आइपी एड्रेस हो भनेर बुझिन्छ। कसरी बुझिन्छ क्लास ए को हो भनेर? क्लास ए को हो भनेर /8 भन्ने बित्तिकै 8वटा बिट मात्रै नेटवर्कको लागि हो भनेर हामी बुझ्छौँ है। 8वटा बिट मात्रै हुनु भनेको सिधै यसरी फर्स्ट अक्टेट मात्रै हुनु हो, फर्स्ट अक्टेट मात्रै नेटवर्कको लागि छुट्याइएको हो है। त्यस्तै अब हाम्रो चाहिँ अर्को क्लास बी को लागि कतिवटा हुनुपर्छ, हाम्रो दुईवटा हुनुपर्छ नेटवर्कको लागि, नेटवर्क नेटवर्क है। भनेपछि 8वटा बिट यो भयो, 8वटा बिट यो भयो, भनेपछि हामी के लेख्नु पर्यो, /16 लेख्नु पर्यो। 8 + 8 16, भनेपछि 16 बिट चाहिँ छुट्याइएको हुन्छ के को लागि, नेटवर्कको लागि। यसरी नेटवर्कको लागि 16 बिट छुट्याइएको हुन्छ है। त्यस्तै हाम्रो क्लास 6 को लागि हामी के लेख्नुपर्छ त, क्लास सी को लागि तीनवटा नेटवर्क हुन्छ है, तीनवटा अक्टेट चाहिँ नेटवर्कको लागि 8 बिट 8 बिट 8 बिट गरेर हाम्रो एउटा चाहिँ होस्टको लागि हुन्छ, यहाँ चाहिँ हाम्रो दुईटा चाहिँ होस्टको लागि हुन्छ। यसरी भनेपछि तीनवटा भनेपछि 8 तिया 24, /24 लेख्नु पर्यो है। यो चाहिँ हाम्रो जेनरल भयो।
है। अब सबनेटिङ, यो चाहिँ सबनेटिङ होइन, यो चाहिँ हाम्रो अहिले जेनरल कुरा गरिरहेको छौँ। अब हामी सबनेटिङको कुरा भित्र जान्छौँ। भनेपछि हामी यसरी के गर्न सक्यौँ, यसो स्ल्यास भ्यालु चाहिँ अहिले चाहिँ त्यति बुझ्न खोजेको, अहिले हामी मात्र के बुझ्न खोजेको यो स्ल्यास भ्यालु। यसरी स्ल्यास लेखेर दियो भने के बुझ्ने भनेर, स्ल्यास 8 दियो भने के बुझ्ने, 8वटा बिट मात्रै नेटवर्कको लागि हो भनेको फर्स्ट अक्टेट मात्रै पर्यो। त्यस्तै स्ल्यास 16 भन्यो भने दुईवटा चाहिँ हाम्रो पर्यो है। त्यस्तै स्ल्यास 24 भन्यो भने 3वटा पर्यो है। त्यस्तै स्ल्यास अब 9 भन्यौँ र हामीलाई आइपी एड्रेस दिएछ 10। 10 भन्ने बित्तिकै हामी यो क्लास ए को हो भनेर बुझिसक्यौँ। भनेपछि 8वटा के हुनुपर्छ, फर्स्ट अक्टेटको लागि नेटवर्कको लागि हुनुपर्छ र 9 भनेछ भने 9वटा चाहिँ बिट हामीले छुट्याउनु पर्यो नेटवर्कको लागि, ठिक छ। 9वटा बिट के छुट्याउनु पर्यो नेटवर्कको लागि। 8वटा त फर्स्ट अक्टेटबाट आइसक्यो, हामी अहिले चाहिँ नेटवर्कको लागि 1 1ले लेख्यौँ है। 8वटा बिट 1 2 3 4 5 6 7 8, 8वटा बिट भइसक्यो, यो फर्स्ट अक्टेटमा पर्यो। त्यसपछि हाम्रो अझै एउटा 8 प्लस 1 बिट अन, अझै एउटा बिट 9 भयो है। भनेपछि यति चाहिँ हाम्रो के भयो, नेटवर्कको लागि भयो, ठिक छ। यदि हाम्रो चाहिँ आइपी एड्रेस क्लास ए को हो भने त्यो कसरी चिन्ने क्लास ए को हो भनेर, यहाँ फर्स्ट अक्टेटमा के हुनु पर्यो हाम्रो, सपोज मैले एउटा इक्जाम्पलै लिनुपर्ने भयो। यहाँ इक्जाम्पलको लागि मैले 10.0.1.2 लिएँ है, एउटा इक्जाम्पल लिएँ, स्ल्यासमा मैले 9 लिएँ है। स्ल्यासमा 9 आउने बित्तिकै हामी के बुझ्यौँ, स्ल्यासमा 9 आउने बित्तिकै 9वटा बिट छुट्याउनु पर्यो नेटवर्कको लागि। र हामी चाहिँ अहिले 10 देखेपछि के भयो, यो 0देखि 126 बिचमा छ। फर्स्ट अक्टेटमा हेर्ने 0देखि 126 भयो भने बित्तिकै क्लास ए को हो भनेर बुझिहाल्ने है। क्लास ए को लागि 8वटा बिट चाहिँ हुनैपर्छ नेटवर्कको लागि, फिक्स, त्यो चाहिँ फिक्स्ड हो है। त्यसपछि अब स्ल्यास 9 भयो भने हामी चाहिँ 8वटा चाहिँ यो हाम्रो फर्स्ट अक्टेट भइसक्यो। त्यसपछिको हाम्रो एउटा यहाँ 9 र बाँकी हामी सबै जिरोले लेख्छौँ होस्टलाई 1 2 3 4 5 6 7। यो जिरो लेख्नु जिरै हो भनेर होइन, यो हामी चाहिँ नेटवर्क र होस्ट 1 र 0ले छुट्टाएको मात्रै हो। खासमा यो हामीलाई चाहिँ बिटले मात्रै यहाँको पोजिसन अथवा यहाँको जुन प्लेस छ यो ठाउँलाई चाहिँ यो 9 बिट चाहिएको के है। 9वटा अगाडिबाट 9वटा चाहिँ हामी यो ठाउँलाई चाहिँ हामी रिजर्भ गरेको नेटवर्कको लागि। पछाडिको जिरोहरू जिरोले जुन हामीले रिप्रेजेन्ट गरेको छौँ त्यो चाहिँ हाम्रो होस्टको लागि भयो। 1 2 3 4 5 6 7 अनि 8, यो पनि 8वटा भयो। त्यस्तै फेरि अब हामी 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, चारवटा अक्टेट भयो है। यति तिनवटा होस्टको लागि भयो, यो चाहिँ हाम्रो नेटवर्कको लागि भयो। अब चाहिँ हाम्रो यहाँ कतिवटा नेटवर्क बनाउन सकिन्छ यति बिट युज गरेर, 9 बिट युज गरेर। र हाम्रो यो अगाडिको चाहिँ हाम्रो के भयो, फिक्स भयो है। यहाँ हाम्रो अगाडिको चाहिँ फिक्स्ड हुन्छ। क्लास ए आउने बित्तिकै अगाडिको हाम्रो फिक्स हुन्छ। र सबनेटिङ हामीले किन गर्छौँ भनेदेखि सपोज हामीले एउटा आइपी एड्रेस किन्यौँ है। आइपी एड्रेस किने मैले चाहिँ क्लास सीको आइपी एड्रेस किने, क्लास सीको आइपी एड्रेस किने है। मैले 192.168.1.0 यो वाला आइपी किने है। योबाट आइपी मैले किने। अब मलाई के बनाउनु छ, नेटवर्क बनाउनु छ। नेटवर्क बनाउनु छ र त्यसमा चाहिँ पिसीहरूलाई के दिनु छ, आइपी एड्रेस दिनु छ। मसित अब कति पिसी छन् भन्दाखेरि मसित छन् पिसी धेरैवटा छन्। सपोज मसित 200वटा पिसी छन्। 200वटा कम्प्युटरलाई मैले नेटवर्किङ गरेर नेटवर्कमा राखेर तिनीहरूलाई आइपी एड्रेस चाहिएको छ, तिनीहरूलाई आइपी एड्रेस दिनु छ।
मैले क्लास सीको आइपी एड्रेस किनेँ। क्लास सीमा चाहिँ मैले चाहिँ यति कुरा चाहिँ चलाउन पाउँदिनँ, यति चाहिँ फिक्स्ड हो है। योभन्दा बाहेक जस्तै 192.168.2 हुने बित्तिकै यो अर्कैले किनिसकेको छ, यो अर्कैले लगिसकेको छ आफ्नो नेटवर्क बनाउनलाई। मैले यति मात्रै पाएको छु भनेपछि 192.168.1 यो यति भएको चाहिँ कसैले पनि लिन पाउँदैन है। अब यो पछाडि 0 छ, यो होस्ट मलाई होस्ट दिएको हो है, पछाडि हो एच भनेर मलाई होस्ट दिएको छ। यहाँ चाहिँ मैले 1देखि 0देखि 255 सम्म मैले चाहिँ आइपी एड्रेस क्रिएट गर्न सक्छु है। र 0 चाहिँ मेरो नेटवर्क आइडी हुन्छ, यो चाहिँ मेरो 255 चाहिँ ब्रोडकास्ट आइडी हुन्छ, ब्रोडकास्ट आइपी, यो चाहिँ नेटवर्क आइडी अथवा आइपी है। भन्नुको मतलब 192.168.1.0 यो आइपी मेरो नेटवर्क आइडी नेटवर्कलाई चिनाउनलाई भयो। त्यस्तै मेरो 192.168.1.1 देखि लिएर 1.2 1.3 गर्दा गर्दै 1.254 सम्म चाहिँ मैले चाहिँ पिसीहरूलाई आइपी एड्रेस दिन सक्छु है। भनेपछि यहाँ नेटवर्क कतिवटा बन्यो? एउटा मात्रै नेटवर्क बन्यो है। नेटवर्क कतिवटा बन्यो? एउटा मात्रै नेटवर्क बन्यो। त्यो नेटवर्क हो 1.111वाला नेटवर्क हो यो, अथवा 192.168.1 वाला नेटवर्क हो, 192.168.1 वाला नेटवर्क हो है। र 1 2 3 यसरी है .168.1.2 है, 192.168.1.2, 1.3, 1.4 यिनीहरू चाहिँ मेरो के भए? आइपीहरू भए पिसीहरूलाई है। भनेपछि सबै सबै पिसीहरू चाहिँ कसरी चिन्ने कि कुन नेटवर्कमा छ? यो सेम भयो भने एउटै नेटवर्कमा छन् है। यो चाहिँ चेन्ज हुँदैन। पिसीहरूमा मात्रै एउटा कुरा भेराइ भइरहेछ, बाँकी अरू यताको सबै सेम छ भने त्यसले चाहिँ एउटा नेटवर्कमा छन् अथवा यसरी बुझिन्छ, एउटै नेटवर्कमा छन् यसरी बुझिन्छ है। तर त्यो चाहिँ नेटवर्क बिट हुनु पर्यो। यो तिनवटै के हो? मेरो नेटवर्क हो। तिनवटै अक्टेट चाहिँ मेरो नेटवर्कको लागि हो है। क्लास ए र क्लास बीमा त्यस्तो हुँदैन। क्लास ए र क्लास बीमा दुईवटा चाहिँ चेन्ज हुन पाउँछन् है। यसमा मैले अब कतिवटा क्लास सीमा चाहिँ मैले सिर्फ यति तिनवटा त चलाउन पाउँदिनँ है। यसमा चाहिँ मैले यो लास्ट अक्टेट मात्रै मैले के गर्न पाउँछु? राख्न पाउँछु, 1 2 3 4 गरेर राख्न पाउँछु। र अगाडिको 192.168.1 चाहिँ मैले चलाउन पाउँदैन अथवा बढाउन पाउँदैन। 192.168.2 बनाउन पाउँदैन, 192.168.3 बनाउन पाउँदैन। कुनै पनि पिसीलाई त्यो आइपी एड्रेस दिन पाउँदैन है। 192.168.1 नै युज गर्नुपर्छ। 192.168.1 यति त युज गर्नै पर्छ। मैले चेन्ज गर्न पाउने यो वाला भाग मात्रै हो, जुन लास्ट अक्टेट जुन होस्ट भनेर छ त्यो मात्रै मैले चेन्ज गर्दै आइपी एड्रेसहरू दिन पाउँछु है। भने पछाडि यहाँ नेटवर्क कतिवटा बन्यो? एउटा मात्रै नेटवर्क बन्यो है। एउटा आइपी किने, त्यसले मलाई एउटा मात्रै नेटवर्क बनाउन मिल्यो है। अब सपोज मैले त्यही आइपी एड्रेसले मैले कस्टमाइज दुई चारवटा नेटवर्क बनाउनु मन छ भने मैले चाहिँ सबनेटिङ गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ सबनेटिङको कन्सेप्ट आउँछ बल्ल। भन्नुको मतलब अब मैले चाहिँ 192.168.1 त चलाउन पाउँदैन है, तर मैले यो होस्टवाला जुन बिट छ है, मैले यो होस्टवालामा चाहिँ चलाएर चाहिँ 1 2 यसरी आफै दिएर चाहिँ मैले 254वटा के गर्न क्रिएट गर्न सक्छु, आइपी क्रिएट गर्नु। मैले 254वटा आइपी पाइसकेँ, 254वटा आइपी मैले क्रिएट गर्न पाएँ है। 254वटा आइपी मात्रै क्रिएट गर्न सक्छु। तर मसित चाहिँ एउटै नेटवर्कमा 254वटा आइपी जुन क्रिएट गर्छु त्यो चाहिँ एउटै नेटवर्कको क्रिएट हुन्छन्, एउटै नेटवर्कको आइपी क्रिएट हुन्छन् है, एउटै नेटवर्कको आइपी क्रिएट हुन्छन्। त्यो सबै पिसीहरू एउटै नेटवर्कमा बिलोङ्गिङ हुन्छन्, एउटै नेटवर्कको बिलोङ्गिङ हुन्छन्। मलाई चाहिँ छुट्टै नेटवर्क क्रिएट गर्नु छ है, मैले छुट्टै नेटवर्क क्रिएट गर्नु छ र त्यही आइपीबाट चाहिँ मैले यो दुइटै नेटवर्कलाई पुऱ्याउनु छ। मेरो 254वटा पिसी छ भने 254वटै पिसी छ भने आधी आधी, सपोज मैले चाहिँ यहाँ चाहिँ 100वटा पिसी राखेको छु एउटा नेटवर्कमा, अर्को नेटवर्क बनाउनु छ, त्यसमा चाहिँ मैले 50वटा पिसी राखेको छु र अझै एउटा अर्को यसरी नेटवर्क बनाउनु छ। तिनवटा नेटवर्क बनाएर छुट्टा छुट्टै, तिनवटा नेटवर्क बनाएर छुट्टा छुट्टै पिसी राखेर अब त्यही एउटा आइपी किनेछु मैले 192.168.1। यति मात्रै मैले यति चेन्ज गर्नै पाउँदिनँ मैले। अब मैले यतिबाटै मैले तिनवटा नेटवर्क क्रिएट गरेर आइपी बनाउनु छ भने मैले सबनेटिङ गर्नुपर्छ है। त्यसको लागि हामी के गर्छौँ, तिनवटा चाहिँ हाम्रो के भयो, यो नेटवर्कको लागि भयो, यो चाहिँ होस्ट, यो हामी चलाउन सक्छौँ है। र तिनवटा नेटवर्क भयो भने 8 तिया 24 स्ल्यास 24 भयो, ठिक छ। त्यस्तै त्यो भनेको के हो, आठवटा बिट, 8 तिया 24वटा बिट चाहिँ अगाडिबाट 24वटा बिट 1 2 3 नेटवर्कको लागि जान्छ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 है। यो चाहिँ हाम्रो होस्ट भयो, 1 2 3 4 5 6 7 8, यो चाहिँ होस्ट। नेटवर्कलाई हामी वानले रिप्रेजेन्ट गऱ्यौँ, होस्टलाई हामी जेरोले, तर एक्ज्याक्टली वान र जिरो नै हुनुपर्छ भन्ने छैन है। अब यहाँ यो नेटवर्क चाहिँ हामी यति 8 तिया 24 भएपछि हामी यति त हामी चलाउनै पाउँदैनौँ है, मात्र हामी यसलाई मात्रै चलाउन सक्छौँ। भन्नुको मतलब अब यसलाई 0 0 0 0 0 0 कतिवटा भयो, 6 7 8, 1 दिएपछि एउटा आइपी क्रिएट भयो। त्यस्तै यहाँ 1 0 1 1 यसरी मैले सबैमा यसरी यहाँसम्म जान्छु आठवटा है। यसरी म यतिवटा क्रिएट गर्न सक्छु है। अब मैले चाहिँ आठवटा, 8 तिया 24, 8 तिया 24वटा जुन नेटवर्क छ मैले चाहिँ 25 गराइदिएँ, स्ल्यास 25 गराइदिएँ भने मेरो नेटवर्क अझै बढ्यो है। भनेपछि अब हेरौँ त, यहाँ चाहिँ नेटवर्क लेख्छु, नेटवर्क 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 नेटवर्क, 8 तिया 24 भइसक्यो। अब 25 है, यो सबै 1 1 हो है। यो नेटवर्क एनएन लेखेको चाहिँ सबै 1 1 हो। 8 तिया 24वटा बिट मैले चाहिँ नेटवर्कलाई भयो, त्यसपछि 1 25 भयो है। यो 25 राखे पछाडि अब बाँकी चाहिँ अरू चाहिँ होस्ट राख्छु। अघि आठवटा बिट थियो होस्टको लागि, अहिले सातवटा भए। एउटा बिट चाहिँ मैले केलाई दिएँ, नेटवर्कलाई दिएँ है। 1 2 3 4 5 6 7वटा चाहिँ मेरो होस्ट भयो। यसलाई मैले कसरी लेख्छु, स्ल्यास 25 लेख्छु है। किन 8 तिया 24 भयो प्लस 1, यो पनि मैले नेटवर्कलाई दिएँ, त्यही भएर 25 लेख्छु है। 25वटा बिट चाहिँ मैले नेटवर्कलाई दिएको छु। यति मैले चलाउन पाउँदिनँ है। अब यसबाट चाहिँ मैले कतिवटा नेटवर्क क्रिएट गर्न सक्छु, यसबाट चाहिँ नम्बर अफ नेटवर्क त्यो हामी कतिवटा क्रिएट गर्न सक्छौँ। नम्बर अफ नेटवर्क भनेको 2को power number of on bit हो है। यो एउटा फर्मुला हो, यो चाहिँ कसरी हुन्छ त्यो पनि भनिदिन्छु। कतिवटा अन बिट छ, एउटा मात्रै अन बिट छ भनेपछि दुईवटा नेटवर्क क्रिएट गर्न सकिन्छ। त्यो दुईवटा नेटवर्क के हुन्, यो भनेको मैले के हो, नेटवर्कलाई दिएको हो। यसको ठाउँमा 0 भयो भने एउटा नेटवर्क बन्यो र 1 भयो भने अर्को नेटवर्क भयो है। र त्यही दुईवटा नेटवर्क हुन्, ठिक छ। नम्बर अफ नेटवर्क भनेको 192.168 dot 192.168 dot, suppose यो 1 मैले किनिसकेको छु, यो फिक्स भइसक्यो है। र यहाँ चाहिँ मेरो अब दुईवटा नेटवर्क बन्छ भने यो चाहिँ अब कति हुन्छ, दुईवटा नेटवर्क, एउटा चाहिँ 0 भएर एउटा चाहिँ 1 भएर भने पछाडि यो चाहिँ यसरी हुन्छ हाम्रो। पहिला सुरुमा हामी होस्ट निकालौँ है, पहिला सुरुमा हामी होस्ट निकालौँ, number of host. Number of host कतिवटा बनाउन सकिन्छ, होस्ट हामीलाई होस्टको लागि हामी कतिवटा बिट दिएको छौँ, सातवटा बिट दिएको छौँ है। भनेपछि सातवटा बिटबाट चाहिँ हामी कतिवटा होस्ट बनाउन सकिन्छ, त्यो फर्मुला हो 2को पावर अफ बिट, सातवटा भयो। र 2को पावर सातवटा, 2को पावर 7 है। यो सातवटा बिट युज गरेर हामी 2 को पावर 7 वटा चाहिँ हामी होस्ट क्रिएट गर्न सक्छौँ यसरी। अब यो 7वटा बिट छ जुन 1 2 3 4 5 6 7वटा भयो, यो एउटा भयो है। त्यस्तै अब यही बिट युज गरेर 1 2 3 4 5 6 7 यो अर्को बन्यो। त्यस्तै 1 2 3 4 5 यो अर्को बन्यो। त्यस्तै यो 11 110 111, यसरी हामी अगाडि 0 0, यसरी हामी कतिवटा क्रिएट गर्न सक्छौँ? 111। त्यसपछि फेरि यस्तै लास्टमा कतिवटा बिट छ? 7वटा, 1 2 3 4 5 6 7 गरेर यसरी हामी 2 को पावर 7 वटा चाहिँ हामी क्रिएट गर्न सक्छौँ। र हाम्रो चाहिँ होस्ट भनेको चाहिँ सबसे सुरुको आइपी हामी चाहिँ नेटवर्क आइडीलाई दिन्छौँ, कुनै पनि पिसीलाई दिन पाइँदैन। र सबसे लास्टको बिट पनि चाहिँ सबसे लास्टमा क्रिएट भएको जुन आइपी हुन्छ, सबसे फाइनल आइपी, त्यो चाहिँ ब्रोडकास्टको लागि हुन्छ, ब्रोडकास्ट आइपी हुन्छ है, यो नेटवर्क आइडी अथवा आइपी है। र यो दुईटा घटाउनु पर्छ यहाँ, नम्बर अफ होस्ट भनेर दुईटा घटाइदिने, यो चाहिँ हाम्रो भ्यालिड होस्टलाई दिइने आइपी हो। त्यतिवटा आइपी हामी त्यतिवटा होस्ट हामी क्रिएट गर्न सक्छौँ है। भनेपछि 2 को पावर 7 माइनस 2 गर्दाखेरि कतिवटा हुन्छ त्यो यहाँ लेख्ने। अब चाहिँ हाम्रो चाहिँ अब यो कति भयो हाम्रो एउटा टेबल बनाउने हामी। यहाँ जम्पिङ भ्यालु भनेर छ। अब जम्पिङ भ्यालु भनेको के हो भन्दाखेरि हाम्रो जम्पिङ भ्यालु भनेर हाम्रो चाहिँ अब चाहिँ हामी कतिले जम्प गर्नुपर्छ भन्दाखेरि सुरुमा यो हाम्रो 1 0 0 0 0 1 2 3 4 5 6 7वटा छ है। र हाम्रो यो 1 भनेर यो नेटवर्कको लागि दिएको यो प्लेस, यसको ठाउँमा 0 हुनसक्छ र 1 हुनसक्छ है। सुरुमा 0 हुँदाखेरि एउटा नेटवर्क बन्छ, कतिवटा बन्छ यहाँ 7वटा बिट युज गरेर 1 2 3 4 5 6 7वटा है। यसको चाहिँ हाम्रो सबसे म्याक्सिमम एकछिन यहाँ 0 राखेर सबसे म्याक्सिमम यसरी 0 0 0 0 1 2 3 4 5 3 2 5 1 6 यो 7 हैन, यो एउटा आइपी बन्यो। त्यस्तै यो एउटा आइपी बन्यो। त्यस्तै हाम्रो 10 11 101 110 111 है, यसरी हाम्रो जान्छ। गएर यो 0 को यसरी हाम्रो फाइनल कहाँ पुग्छ? 1 2 3 4 5 6 1 2 3 4 5 6 7 है, 0 1 2 3 4 5 6 7वटा भयो। त्यस पछाडि हाम्रो के आउँछ? 1 थप्यो भने 1 आउँछ, बाँकी सबै 0 हुन्छ। 3 4 5 6 7 यो एउटा नेटवर्क भयो 0 को अगाडि 0 हुँदाखेरि है, त्यो ठाउँमा जुन नेटवर्क भनेर मैले यहाँ नेटवर्क भनेर यो ठाउँ छुट्याएको थिएँ एन है, यो यहाँ हाइलाइट गरौँ। यो जुन एन भनेर मैले 1 भनेर दिएको थिएँ त्यो नेटवर्कको ठाउँ हो। त्यो ठाउँमा 0 भयो भने यतिवटा मैले चाहिँ होस्ट क्रिएट गरेर एउटा नेटवर्क बनाउन सक्छु। र फेरि अब 1 भयो भने फेरि त्यतिवटै 0बाट सुरु गरेर अब यहाँ 1 राखेर फेरि 1 1 2 3 4 5 6 7 8, त्यसपछि 10, त्यसपछि 11, 101, 110, अगाडि 0 0, अगाडि 0 0 है, गर्दै गर्दै फेरि लास्टमा 1 2 3 4 5 6 7, सातवटै बिट अन। यो फेरि अर्को के भयो? नेटवर्क बन्यो है। दुईवटा नेटवर्क बनाउन सकिँदो रहेछ है। त्यही भएर यहाँ number of network equal to 2 भयो, भएन? भयो है। Number of host equal to यो गनेर ट्याक्क यो गनेर हेर्दाखेरि यो फर्स्टको र यो लास्टको दुईवटा घटाएर भ्यालिड होस्ट भनेको यति हुन्छ हाम्रो भ्यालिड होस्ट है। त्यो भनेको यहाँ आउँछ 2 को पावर 7 माइनस 2 गरेर आउँछ है। अब कतिले जम्प गर्नु पर्यो त यो नेटवर्कदेखि यो नेटवर्कमा पुग्नको लागि? यतिले जम्प गर्नु पर्यो, परेन?
भनेपछि कतिले जम्प गर्नु परेको रहेछ हामीलाई भन्दाखेरि ठ्याक्क हामी यसरी टूको पावर अफ बिट गरे नि भयो। टूको पावर 7, टूको पावर अफ बिट